नमस्कार, सिटिएस नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदा जस्तै आज पनि भिडियो लिएर आएका छौँ। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आज हामी तपाईहरूमाझ विन्डोज डिफेन्डर पर्मानेन्ट डिसेबल कसरी गर्ने भन्ने विषयमा भिडियो तयार पारेका छौँ। भिडियो कस्तो लाग्छ जानकारी दिनुहोला। अब यहाँ हामीले डिफेन्डर खोल्दा अहिले चाहिँ हाम्रो यहाँ म्यानेज सेटिङमा जाँदा हाम्रो डिफेन्डर रियल टाइम प्रोटेक्सन चाहिँ अन छ। यसलाई चाहिँ हामीले बेला बेलामा अफ गर्नुपर्ने हुन्छ। काम गर्दा डिस्टर्ब भयो भने अनि कम्प्युटर रिस्टार्ट गरिसकेपछि पनि अन हुन्छ अनि केही समयपछि पनि हाम्रो auto real time protection on हुन्छ। यसलाई पर्मानेन्ट अफ कसरी गर्ने भन्ने विषयमा भिडियो तयार पारेका छौँ। सुरुमा हामी यहाँ गएर सर्चमा जान्छौँ अनि रजिस्ट्री एडिटर सर्च गर्छौँ अनि रजिस्ट्री एडिटरलाई अझ हामीले एडमिनिस्ट्रेटरबाट अन गरौँ। रजिस्ट्री एडिटर आएको छ, रन एज एडमिनिस्ट्रेटर अनि यस गरौँ। यस गरिसकेपछि अब हामी यहाँ लोकल मेसिन HKUI local machine भन्नेमा जान्छौँ। त्यसपछि यहाँ सफ्टवेयर भन्ने अप्सनमा जान्छौँ अनि त्यसलाई हामीले स्क्रोल गर्छौँ। अनि स्क्रोल गरिसकेपछि हामी पोलिसी भन्ने अप्सनमा जान्छौँ अनि पोलिसीमा गइसकेपछि हामी माइक्रोसफ्ट भित्र छिर्छौँ। माइक्रोसफ्टभित्र छिरिसकेपछि हामी विन्डोज माइक्रोसफ्ट डिफेन्डर विन्डोज डिफेन्डरमा हामी जान्छौँ र यसलाई राइट क्लिक गर्छौँ अनि न्यूमा क्लिक गरेर कीमा क्लिक गर्छौँ। यहाँ हाम्रो मिस्टेक भएको छ, ओके गर्छौँ। विन्डोज डिफेन्डरमा राइट क्लिक गरेर न्यूमा गएर हामीले यहाँ के गर्छौँ, DWORD 32 bit भ्यालुमा क्लिक गर्छौँ अनि यहाँ हाम्रो पहिला पनि नाम एड भएको रहेछ, यसलाई मैले डिलिट गरिदिन्छु। अनि यहाँ गइसकेपछि हामीले यसलाई रिनेम गरेर के गर्छौँ, डिसेबल DISABLE disable ANTISPOILER anti spoil गर्छौँ अनि यसलाई इन्टर गर्छौँ। अनि यहाँ फेरि इन्टर गरिसकेपछि यहाँ भ्यालु डाटामा हामीले 0 को ठाउँमा 1 राख्छौँ अनि ओके गर्छौँ। यति गरिसकेपछि हामीले ओके गरिसकेपछि यसलाई क्लोज गर्छौँ अनि हामीले हाम्रो पिसीलाई रिस्टार्ट गर्छौँ। हाम्रो पिसीलाई रिस्टार्ट गरिसकेपछि हाम्रो डिफेन्डर चाहिँ पर्मानेन्ट डिसेबल भएको हुन्छ। यो तरिका अपनाएर हजुरहरूले पनि विन्डोज डिफेन्डरलाई पर्मानेन्ट अफ गर्न सक्नुहुन्छ यदि डिफेन्डरको हजुरलाई आवश्यकता छैन भने। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।